चाहिँ प्रीति भाले। ओ my God, Sagar Ale. Oh my God, Preeti भाले सागर आले। खुसी लाग्यो मलाई उहाँ दरबारमा देखिनुभयो, नत्र भनेदेखि रुटिन अफ नेपाल बन्दले मान्छे हराएको सूचना छाप्थ्यो। शङ्कर दाईबाट केही सिक्नु पर्यो नि सागरजी। शङ्कर दाई हेरौँ त, गेस्टमा पायो गेस्टमै घुस्या छ, अडियन्समा पायो अडियन्समा। अरे वाह, प्रीति आले, शिला आले र दुईटा भाले।
क्या बोला तूने?
शिला मात्रै आउनुभयो, फिलाजी आउनु भएन? ज्योति मगर हौ।
हजुरहरूलाई फेरि पनि स्वागत छ कमेडीको यो दरबारमा हजुर।
Thank you.
सनिसाजीको यो दोस्रो चोटि।
हजुर।
कस्तो एक करोड लाग्यो, मेरो बिहे भइसक्यो हजुर।
मेरो खराब बानी छ, मेरो खराब।
अस्ति भनिसकेँ। आएको आएकै गरेर फाइदा देखिएन दिजु। मलाई थाहा छ केटीहरू क्रेजी छन् म माथि भएर।
होइन, कमेडी दरबार पनि हिट भएछ कि के हो? अडियन्स त अमेरिकाबाटै आएछ नि त।
ये सब क्या देखना पड़ रहा है?
यत्रो दुःख गर्नै पर्थेन नि। अब केही समयपछि हाम्रो अमेरिकामै सो छ नि। अब हुन त उता टिकट काट्नुपर्छ, यहाँ फ्रीमा हेर्न पाइयो।
होइन, तपाईँलाई सनिसा मनपर्छ क्या हो?
तिमीलाई एउटा कुरा भन्छु, कसै नभन है। त्यो अस्ति मैले र्याल चुहाएको थिएँ नि, त्यो सनिसा।
लाज शरणम फिल्म चलिसके पछाडि सबैभन्दा बढी फाइदा भनेको चाहिँ नि यहाँनिर बलेलाई भयो। ए बाटोमा हिँड्दाखेरि मान्छेले घेरेर टिकटको पैसा फिर्ता मागेर। कन्फिडेन्ट लेभल चाहिँ बलेर कक्रोचको जस्तो हुनुपर्छ। फिल्म डामाडोल भइसक्दाखेरि पनि मास्क नलाई हिँड्न सक्नु भनेको।
पछिल्लो समय काला जादु काण्ड चर्चामा छ। एकजना नायिकाले कालो बोको काटिन् रे। यो खबर सुनेपछि शङ्कर विशी भन्छन्, धन्न त्यो दिन म आउट अफ भ्याली थिएँ।
हरामी हो।
अस्ति फिल्म हेराएको बसन्ती है, कस्तो राम्रो भएछ, कस्तो भएछ भनेर बसन्त फिल्म हेराएको खबबुलाई, खबबु त धरधरी रोइरा। खबबु भाइ, फिल्मले यस्तो टच गर्यो तिमीलाई भनेको होइन, हिमेशले च्याम्पियन जितेको सम्झेर रोको।
राजनीतिक समाचार। बल्छी धुर्वे र राजु मास्टर फेरि मिलेका छन्।
यो कसरी राजनीतिक भयो?
नेताभन्दा बढी मिल्ने र फुट्ने गर्ने।
अर्को न्युजमा नेपालमा गरिबी कम भएको छ।
कसरी?
अब बल्छी धुर्वे, राजु मास्टर सबैजना गाडी चढेर आउने, गरिब को छ अब यहाँ?
अनि विकी अङ्कल, बल्छी धुर्वेले नराम्रो सङ्गत छोड्यो भने होइन?
हजुर। हजुर।
अनि धतुरासँगै लिएर।
अस्ति पशुपतिजीले किसमिस भाइ मेरो घाँटी दुख्यो भन्नुभयो, लु त भनेर तातो पानी दिएको, ट्याटु हानेर बाहिर दुखेको रहेछ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? पशुपतिजी काठमाडौँ आउने बित्तिकै 4 वर्ष प्रतीक्षालयमै सुत्नुभयो। त्यति बेला स्याङ्जालीलाई कोठा कसले दिने? कोठामा बस्न थालेपछि उहाँले गीत गाउन सुरु गर्नुभयो। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, टकेन टुकुन।
क्या बोला तूने?
आँखा जुधारे भए पनि उहाँको बच्चा बच्ची चाहिँ छन्। यहाँबाट एउटा कुरा थाहा हुन्छ, पशुपतिमा शक्ति चाहिँ साँच्चीकै रहेछ।
Jyoti Magar, big fan.
म बिग फ्यान भएको होइन नि। ज्योति मगरले जति एनर्जी त शिलाजितले पनि निकाल्दैन।